यो खास गरिमा बेसी पिरो खान सक्दैन क्या, यसलाई पिरो लागिहाल्छ। भन्दाखेरि यसरी आलु चपलाई टक्क यस्तो गर्ने।
हेलो गाइस,
हेलो गाइस, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, यो पनि सन्चै छ होइन, सन्चै भन्नु परिहाल्यो नि।
सन्चै छु।
अनि तपाईँहरूलाई welcome छ, स्वागत छ इङ्ग्लिस नेपाली दुइटैबाट तपाईँहरूलाई मैले welcome गरिसकेँ। मनिष नेपाली भ्लगमा र सन्जु पाण्डे च्यानलमा welcome छ तपाईँहरूलाई। आज हाम्रोमा के के छ भनेपछि आज हाम्रो 25-25 वटा पानीपुरी छ, पछि एक्स्ट्रा उतो थप्न मिल्यो भने थपिन्छ होइन। अनि यहाँ छ आलु चप होइन, यहाँ छ प्राउन, अनि यो पानी भइहाल्यो। अब ढिला नगरिकन सुरु गरौँ है त, ल सुरु गरौँ।
नाला पनि भिडियोमा आउनु थाल्नु भयो।
म चाहिँ होइन, म त आलु चपबाट सुरु गर्छु यार।
मैले गिलास यता राखेँ।
छैन, ठिक छ, ठिक छ।
म त हातैले हाल्नु होइन, यस्तो दामी भएको छ नि, के भन्नु र।
अनि मेरोमा चाहिँ एउटा रोटी पनि राखेको छ है, म रोटी चाहिँ छुट्याउँदिनँ क्या। यसलाई रोटी राखिदिउँ, यसलाई रोटी मन पर्दैन।
वाउ,
मलाई त खास गरीमा भनौँ भने नि साथी हो, मलाई पानीपुरी फिट्टिकै मनै पर्दैन क्या।
दामी भएको।
ल रोटी पनि सुरु गरेँ है त मैले चाहिँ। रोटी म केसँग खान्छु भन्दाखेरि यसरी आलु चपलाई टक्क यस्तो गर्ने।
तपाईँलाई पकाइसक्नु खाने त।
किन किन रोटी चाहिँ एकदमै मनपर्छ हौ साथी हो, यसलाई चाहिँ छोड्नै सकिँदैन भने।
आउँछ खानु।
यसलाई किन मन पर्दैन रोटी? पानी पनि एकदमै मिठो भएको छ क्या, मिठो मिठो मिठो।
बात तो सही है।
त्यो
मिठो भएको छ, तर एकदम स्पाइसी छ नि, पिरो धेर छ।
यो खास गरिमा बेसी पिरो खान सक्दैन क्या, यसलाई पिरो लागिहाल्छ। हामी फुड भ्लग गर्ने बेलामा जहिले पनि मेरोमा चाहिँ एक्स्ट्रा हुन्छ है सन्जुकोमा भन्दा। अस्तिको फुड भ्लग हेर्नुभयो कि नै, त्यसमा करेन्ट चाउचाउ थियो, आज रोटी छ है। मजा आयो मजा। म हतपति पानीपुरी नखाने मान्छे हो, तर आज खाइदिएको। पानीमा चोप्दै।
पानीमा पुरीलाई स्विमिङ गराउँदै क्या होइन, स्विमिङ पुलमा यसरी डुबाउने अनि खाने।
मैले हिजो सन्जुलाई ठुलो स्विमिङ पुलमा त्यो हालिदिन आँटेको थिएँ बेतानामा। याद छ मैले भनेको थिएँ नि त्यहाँनिर देखाएर, हेर सन्जु त्यहाँ कत्रो स्विमिङ पुल छ, ठेलिदिनु तँलाई भनेर क्या।
मेरो चाहिँ सबैभन्दा फेभरेट पानीपुरी हो है, चटपटे भन्दा पनि पानीपुरी।
किन यो खाएर यसको मैले टेस्ट नै पाइरहेको छैन यार।
पानीपुरीको पानी स्पाइसी हुन्छ नि त, त्यही भएर हो क्या।
तर छिटो त च्यालेन्ज गर्नु पर्यो भने कसले सक्छ होला भन् त?
तैँले। पानीपुरीमा चाहिँ म सक्छु होला।
ल मैले चाहिँ लास्टमा चाहिँ यो आलु चप हाल्थेँ है त। युनिक पारा है साथीहरू, यस्तो गर्ने ठुस्दिने अनि मस्त। मेरो गिजा गयो है, अब चाहिँ गिजेमै लाग्यो।
गजब बेइज्जती है।
अरे
के भयो गाइस?
अगाउनु त किन अगाउनु, तर गिजामा चाहिँ दह्रो असर परिसक्यो मलाई।
पास छ क्या अहिले।
म के सुध्रेको हो? पहिलाको भन्दा एकदमै कम खान थालेको छु क्या आजभोलि। सन्तुष्टम।
सन्जो। यसलाई चाहिँ साँच्चीकैको पानीपुरी चाहिँ मन पर्दो रहेछ है।
म त पानीपुरी खाँदा धेर बोल्दिनँ त, डिस्टर्ब हुन्छ क्या फेरि खानामा।
यसले त सकि पनि सक्यो यार। पानीपुरीमा चाहिँ कडै रहेछ ल मान्यो। आज फेरि सबै के अरे मुख पासिने पासिने चिज मात्र छ, प्राउन, आलु चप। राति यस्तो डेन्जर प्यास लाग्छ अब। त्यसको अझ ओइ मलाई एक साथ परेको थियो कि अब सकिँदैन त यार।
होइन है, गनी गनी हालेको मैले अब यहाँ होइन खान नसकेर।
यहाँ बाँकी नै छ, खानै पर्छ, नसकेर हुन्छ। कहाँ कहाँबाट आउँछ यार? अर्को एक्स्ट्रा छ त यार यहाँनिर, तिनवटा मात्र होला भनेको त बाँकी।
25-25वटा हो। मुख पासो नि सबै।
खै यहाँ पानी हालौँ त। भयो भयो भयो।
तर यसरी खाइयो भने मोटाइन्छ नि, यस्तो खाइयो भने।
मेरो गिजा। अन्तिम बाइट स्वाहा। हल्का आलु चप पनि हालिदिउँ। म चाहिँ मान्छे युनिक। भरिपूर्ण। ल मेरो पनि सक्यो है पानीपुरी चाहिँ।
त खान्छस् भनेर मैले छिट्टै छिट्टै टिपेको
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
क्या।
ठिक छ, ठिक छ, केही छैन। होइन, मुखमा अटाउँदैछ कि मेरो गिजा चाहिँ दह्रो सुन्निने भयो साथी हो। अब के भन्नु। सन्तुष्ट। ल साथी हो, हामीले चाहिँ पुरै सकिसक्यौँ, हेर्न सक्नुहुन्छ All over.
ओभर ओभर।
अब see you in the next food vlog है साथी हो। Thank you very much. तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यसो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक पनि ठोक्न नबिर्सिनु होला। यस्तरी।
र next day new day new vlog लिएर आउँछौँ, सबैजनाले हेरिदिनु होला र कुन कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट गरिदिनु होला। सबैजनाले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो स्टप है। सबैजनालाई by.
Bye bye.
जिन्दगीमा।